म चाहिँ 60वटा जिल्लाभन्दा बढीमा पुगेका पनि थिएँ र व्यक्तिगत रूपमै कुरा भन्नुहुन्छ भने म सिन्धुपाल्चोक जिल्लाबाट जनप्रतिनिधिले प्रतिनिधित्व गर्छु। चाहे बाढी होस्, चाहे कोभिड होस्, चाहे चाहिँ पहिरो होस्, चाहे भूकम्प होस्, भूकम्पमा मृतकहरूलाई हेर्दा 38% जति मृतक सिन्धुपाल्चोकमा मात्रै थिए। त्यसपछि कोभिडमा सबभन्दा पहिला मान्छे मरेको सिन्धुपाल्चोकमा 9 दिनको सुत्केरी। बाढीको कुरा गर्ने हो भने त कुनै पनि ठाउँ बाढी पहिरो जान लगभग लगभग बाँकी छैन भन्दा हुन्छ सिन्धुपाल्चोक। अब यो हेलम्बु र चाहिँ मेलम्चीको त धेरै सेला पनि छैन। जुरेको पहिरोमा एकै ठाउँमै 156 जना मान्छे मारेको थियो। अब त्यो नदी पुरिएर चाहिँ 3.5 किलोमिटरको ताल बनाए पनि थियो। म त्यो ठाउँबाट प्रतिनिधित्व गर्छु र म अलिकता मलाई प्र्याक्टिस पनि भएको छ लामो समयदेखि यो क्षेत्रमा खट्दाखेरि, र म अलिकता आफ्नो अनुभव पनि यहाँ सेयर गर्न पनि चाहन्छु। नीतिगत रूपमा धेरै कामहरू गृह मन्त्रालयले यो पटक पटकका विपदका बेलामा यसलाई न्यूनीकरण गर्ने हिसाबले धेरै नीतिगत निर्णयहरू भइसकेका छन्, धेरै काम गर्ने कोसिसहरू पनि भएका छन्। र हिजो एउटा माननीय उपप्रधान गृहमन्त्रीले पार्लियामेन्टमा एउटा कुरा बोल्नु भएको छ, म त्यसको समर्थन गर्न के चाहन्छु भने यो एकद्वार प्रणाली, एकद्वार प्रणाली भनेर हामी सबै सिच्याउँछौँ। यो विपदको बेलाको तिनवटा फेज, एउटा चाहिँ रेस्क्यु गर्नुपर्ने बेला, अर्को चाहिँ रिलिफको बेला, अर्को रिकन्स्ट्रक्सनको बेला। रिकन्स्ट्रक्सनको बेलामा चाहिँ एकद्वार प्रणाली नभई हुँदैन, त्यो एकदमै जरुरी छ। होइन भने त्यो दुईवटा फेजमा एकद्वार प्रणाली भनेर बस्यो भने काम हुन सक्दैन। त्यो चाहिँ ठाउँ हेरेर, अवस्था हेरेर, केसेसहरू हेरेर छोड्नुपर्ने हुन्छ। एउटा उदाहरणको लागि कुनै ठाउँमा चाहिँ विपद पर्यो, त्यो ठाउँमा चाहिँ ल रिलिफको लागि चाहिँ अथवा अब रासन पानी अथवा केही लत्ता कपडा अरू सामान दिन्छु भनेर कोही मान्छेले चाहिँ विदेशमा बसिया होला वा कहीँ पैसा कमाएर बसिया होला, उसले केही पैसा लिएर चाहिँ उसको आफ्नै गाउँमा दिन खोज्छ, त उसलाई चाहिँ अरू ठाउँ जा भन्ने मान्दैन, अनि फिर्ता गरिदिनु त त्यो मिलेन नि, त्यहाँ झगडा हुन्छ। मैले चाहिँ के गरेको थिएँ भने एकद्वार प्रणाली, एकद्वार प्रणाली भनिरहनुहुन्थ्यो साथीहरू। अनि यस्तो बेला जो अलिक बढी काम गर्दैन उसले एकद्वार प्रणाली भन्छ है फेरि यो राजनीतिक दलहरूमा पनि, किन भन्दा चाहिँ अर्काले लिएर आएको सँगै गइदिउँ, आफू पनि सँगसँगै हिँडिदिउँ अनि आफू पनि जस लिउँ भन्ने हुन्छ। यो हाम्रो कमजोरी हो। अब सिन्धुपाल्चोकको कुरा गर्नुहुन्छ भने त्यो जमानामा चाहिँ अब यो बाढी पहिरोको बेलामा पैसाहरू आए, बेस गरी संसारभरिबाट आए। नेपालीहरू संसारमा सबैभन्दा राम्रा मनका मान्छे नेपालीहरू हो। अप्ठ्यारो परेको छ भने म एउटा घटना बताउन चाहन्छु। उसमा मलेसियामा एउटा काम गर्ने एउटा युवक, सिन्धुपाल्चोक होइन बाहिरको हो, उसले 1 लाख रुपियाँ लिएर आयो। मैले चाहिँ तपाईँ के काम गर्नुहुन्छ भनेर सोधेँ। यसो हेरेको हात पटपट्टि फुटेको छ, यो पक्कै मजदुरी गर्छ यो मान्छे। सोद्धाखेरि के काम गर्छु भनेको फलाम त्यो कम्पनीमा पिट्ने रहेछ, त्यस्तो हात चरे फुटेको छ। अनि तपाईँले 1 लाख रुपियाँ लिएर आउनुभयो, तलब कति पाउनुहुन्छ भनेको नेपाली 32-35 हजार कति पाउँछु भन्नुभयो उहाँले। जोगिने कति हुन्छ भने मैले, जोगिन त आज पनि जोगिँदैन भन्नुभयो। कति महिना लाग्छ त्यो 1 लाख सञ्चित गर्न? तपाईँ यो पैसा चाहिँ 50,000 छोड्नुहोस्, अरू चाहिँ तपाईँ घरमा लगेर दिनुहोस् भने मैले। अनि उहाँले मान्नु भएन, म यति नै दिन्छु, म दिन आएको हुँ भन्नुभयो। र मैले चाहिँ के सहजीकरण गर्ने गरेको थिएँ भने जो मान्छे आयो भने पनि गाडीको व्यवस्था गरिदिने, बास बस्ने भए बस्ने व्यवस्था गरिदिने, खाने व्यवस्था गरिदिने, त्यो काम। र कतिपयले सामान दिन्छु भन्दा सामान काठमाडौँमा थुपारेर बसिएको छ तर गाडीमा भाडा छैन, त्यो भाडा पनि बेहोर्ने। मैले भूकम्पको बेलामा हाम्रो टिमले 28 लाख रुपियाँ भाडा बेहोरिदिएको छ, भाडा मात्रै है। अब त्यसो गरेर त्यस्तो मान्छेहरू पनि आउँछ र हामीले राम्रो व्यवहार गरिदियौँ भने एउटै ठाउँमा एउटै देशबाट एउटै खाले मान्छेहरूले खुरुखुरु पैसा उठाएर ल्याउँछ। त्यो हामीले त्यो एउटा पाहुना पाल्न जान्यौँ भने भन्ने हुन्छ नि, त्यो चाहिँ अहिले यहाँ कुरा उठ्यो। यो एकद्वार प्रणाली हुँदैन, तर त्यसमा चाहिँ कहाँ जाने हो त, आफू खुसीले नछाड्ने, त्यहाँ प्रहरी प्रशासन स्थानीय जनप्रतिनिधिहरूलाई साथमा लगाएर उहाँहरूलाई त थाहा छ कि कुन ठाउँमा कति गयो, कुन ठाउँमा कति गएन, त्यो गएको ठाउँमा पनि कमी कहाँ होला पालिकाभित्र वडाभित्र पनि, त्यसरी पनि अलि हेर्ने व्यवस्था चाहिँ पालिका स्तरमा र स्थानीय प्रशासन प्रहरीले गर्न सक्छ। अब हामी जे जति कुरा भने पनि अहिले कुरा उठ्यो, विपदको बेला सबभन्दा काम गर्ने भनेको सेना नै हो, सशस्त्र प्रहरी नै हो, नेपाल प्रहरी नै हो, अरू रेडक्रस तथा सङ्घ संस्थाहरू नै हो, गृह प्रशासन नै हो। त्यस कारणले गर्दा अब त्यसमा हामीले साथ कसरी पुर्याउने भन्ने विषयमा हामी स्थानीय स्तरमा राजनीतिक दलका कार्यकर्ताहरूले ढङ्ग पुर्याएर काम गऱ्यौँ भने त्यो बढी काम हामीले गर्न सक्छौँ, फेरि सहयोग पुर्याउन सक्छौँ। जस्तै उदाहरणको लागि मैले अहिले विभिन्न पालिकाहरूलाई यो प्राकृतिक विपत्तिको लागि भनेर बजेट अलि यो पटक छुट्यायो है बढी भनेर मैले फोन गरिरहेको छु। तत्कालै उद्धार गर्नुपर्ने हुन्छ, तत्कालै त्यो चाहिँ पैसा दिनुपर्ने हुन्छ। कतिपय यहाँहरू यो क्षेत्रमा काम गरिरहनु भएको मान्छे, मैले अलिकति अनुभव र यो बढी विपद परेको जिल्ला भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूहरू 25 दिनपछि पुग्नुहुन्छ ठुला घटनामा, पैसा दिन्छु भनेर आउनुहुन्छ, अहिलेसम्म पुगेको छैन। हामीले त्यही दिन भोलिपल्ट बिहान 8 बजे हेलिकप्टरबाट गाडी जान नसक्ने हुनाले साथीभाइलाई भनेर सबै मिलेर हामीले पुर्याएको छौँ। ल मलाई भन्नुहुन्छ भने सरकारले अक्सिजन सिलिन्डर त लामो समयसम्म नेपालमा ल्याउन सकेन नि कोभिडको बेलामा, चाइनाबाट सबभन्दा पहिला मैले झिकाएको, जति झिकायो निःशुल्क बाँड्यो हामीले टिम बनेर होइन। स्वास्थ्य सामग्रीको बारेमा चाइनामा कोभिड सुरु भयो, अब हाम्रो त सिन्धुपाल्चोक छिमेकीमा हो, अब यो चाँडो प्रभावित हुने जिल्लाहरू त बोर्डरमा बढी पर्लान् भन्ने एउटा सामान्य एउटा आङ्कलनले मैले चाहिँ साथीभाइलाई जम्मा गरेर पैसा जम्मा गरेर चाइनामा सामान किन्न पठाएँ। र हामीले चाहिँ पहिले नै यो हस्पिटलहरूमा चाहिँ डाक्टर साहबहरू र प्यारामेडिक्सहरू नर्स धेरै मरिसकेका बेला थियो, मर्न थालेका थिए, डाक्टर के बिरामी नजाने राजीनामा गरेर हिँड्ने बेला थियो। र हामीले चाहिँ के गर्यौँ त्यो बेला भने हाम्रो पनि नगर्नु भए सबैको कोभिड बिमा गरिदियौँ हामीले, काङ्ग्रेस पार्टीले नै 618 जना कोभिड बिमा गरिदियौँ। एम्बुलेन्स चालकहरू नहिँड्ने भए सबैको हामीले त गाडी नै, मैले पनि मेरो व्यक्तिगत चढ्ने जिप चाहिँ एम्बुलेन्स बनाइदिएको त्यो बेला, र हामीले 5वटा गाडी राखेका थियौँ प्राइभेट। र त्यो बेला ओसार्न हामीलाई सहिलो भयो भने जनप्रतिनिधिहरू चाहिँ अलिक भोटको पनि महत्त्वाकाङ्क्षी हुन्छन् नि, यो बेला दुःख गऱ्यो भने केही भेट्ला कि भनेर केटाहरूले चाहिँ कतिपय त यो के भन्छ त्यो गाउन साउन त्यो केही पनि छैन अथवा चाहिँ पिपी सेट केही पनि छैन त्यो ओसारे, तर पछि हामीले पर्याप्त ल्याएर बाँड्यौँ र एम्बुलेन्स चालकहरू पनि कोभिड हामीले गऱ्यौँ र अलिकति सहज भयो काम गर्नलाई। र बाढी पहिरोको बेलामा मैले त के भनेको थिएँ भने कोही दुर्घटना पर्यो हामी राहत बाँड्न जाँदा काम गर्न जाँदा भने 10 लाखको दरले परिवारलाई हामी सहयोग गर्छौँ भन्यौँ हामीले आफ्नो परिवारलाई। अनि त्यसमा के हुन्छ भने जनप्रतिनिधिहरू भयो भने जनप्रतिनिधिहरूबाट चाहिँ बढी विश्वास हुन्छ, त्यहाँ दिने पैसा हुन्छ उनीहरूसँग। त्यस कारणले त्यो जनप्रतिनिधिहरूलाई बढी प्रयोग गर्दाखेरि पनि बढी सहिलो हुनसक्छ। र अहिले यहाँ यो चाहिँ के भन्छ आपतकालीन घन्टीका कुराहरू आए। अब प्रशासन प्रहरीहरूले त राति पनि ड्युटी गरिरहेका हुन्छन्, जनता सुधिरहेका हुन्छन्। बाढी आयो फलानामा बाढी आयो भने सुरुमा आयो भने तलतिरका बजारहरू सबै बगाउन सक्छन् नि। त्यो राति चाहिँ त्यो घन्टी बजाइदिने काम गर्दाखेरि ठुलो सङ्ख्यामा मानवीय क्षति हुनबाट जोगिन्छ। यो राम्रो कुरा हो। यसलाई अझ त्यसलाई त्यो साइरन बजाउने कुरा चाहिँ यसलाई अझ प्रभावकारी बनाउन सक्यो भने ज्यान बचाउने मात्रै होइन, 5-6 किलोमिटर 10-20 किलोमिटर माथि बाढी आइरहेछ, तलसम्म जान्छ नि, बेला खबर पायो भने उसले धनमाल पनि बचाउन सक्दो रहेछ। त्यसले यो ज्यान मात्रै होइन त्यो पनि बच्छ। त्यसैले त्यो साइरन बजाउने कुरालाई पनि विशेष जोड दिनुपर्ने कुरा चाहिँ हुन्छ। र अब यो हामीले अहिले चाहिँ हिजो माननीय उपप्रधानमन्त्रीज्यूबाटै हामीले सुन्यौँ यसका लागि फन्ड यति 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 भन्ने बारेमा। अब यसमा चाहिँ कुरा के हो भनेदेखि चाहिँ कुन कुन जिल्ला कति बढी प्रभावित छ, पहिला के थियो, पहिलाको अवस्था, हुन त बाढी पहिरो पहिला आयो भन्दा त्यही आउँछ भन्ने छैन फेरि, तैपनि यो भूकम्पले बढी थिलथिलो बनाएको जिल्लाहरूमा चाहिँ त्यो पहिरोहरू सानो कारणले पनि पहिरो जानेको सम्भावना बढी हुँदो रहेछ। त्यो हल्लाएर एकदम थिलथिलो बनाएको अनि घाम लाग्ने, पानी पर्ने, छिद्रहरू हुने, पानी पस्ने, भत्ती जाने, अब त्यस्ताहरूलाई पनि अलिकता चाहिँ हेर्नुपर्ने। र म त अब एउटा कुरा के हुन्छ भने गृह मन्त्रालयबाट एउटा चाहिँ एउटा यस्तो प्रस्ताव पनि जाओस् कि हाम्रो प्राकृतिक विपत्ति जो हामीले बेहोरिरहेछौँ यो चाहिँ कुनै आकस्मिक मात्रै छैन, यो क्यालेन्डर वाइज छ देशका लागि। क्यालेन्डरमा बनाए जत्तिकै हो। आज दार्चुलामा पर्ला, भोलि सिन्धुपाल्चोकमा पर्ला, पर्सि चाहिँ महोत्तरीमा पर्ला, अर्को सर्लाहीमा पर्ला, वा सोलुखुम्बुमा पर्ला, वा जुम्लामा पर्ला, वा हुम्लामा पर्ला। यो कुरा बेग्लै हो, कतै न कतै पर्छ, यो कुरा पक्का छ।
झन् यसपालि त यो चाहिँ मौसमविदहरूले अब अथवा जियोलोजिस्टहरूले पनि झन् अब यो त ठुलो चाहिँ प्रलय हुन्छ जस्तै गरी अहिले चाहिँ सबैलाई थर्कमान पारिदिरहेको बेला पनि छ। र यो बजेटिङमा पनि कतिपय ठाउँमा चाहिँ नदीका कारणले सानो सानो पैसा नहालिदिएको कारणले गर्दा पनि नदीको बहावलाई रोक्न नसकेर त्यसले बौलाएर हिँडेको अवस्था हुन्छ। अब यो बजेट विनियोजनमा कुन कुन ठाउँमा बढी खतरा हो त? बाढीले खतरा कहाँ कहाँ छ, पहिरोले खतरा कहाँ कहाँ छ, र भोलि पनि हुन सक्ने के हो? फेरि एउटा जिल्लामा भएको एउटा ठाउँमा भएको घटनाले त्यो सोरिँदै सोरिँदै त्यसले त धेरैलाई बोक्छ। त्यस कारण त्यो मुहानै थुन्न सक्यो भने, मुहानमै न्यूनीकरण गर्न सक्यो भने त्यो राम्रो हुने हुनाले बजेट व्यवस्थामा समेत पनि गृह मन्त्रालयबाट 17 जिल्लाबाट ल्याएको सुझाव दिँदाखेरि उचित हुन्छ भन्ने मलाई लाग्छ। यो लङ टर्म सल्युसनको लागि यो चाहिँ यी कुराहरू हामी पनि यहाँ विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने पार्लियामेन्ट मेम्बरहरू हामी यहाँ छौँ, हामीले पनि पार्लियामेन्टमा कुरा राख्छौँ नि। कहाँ चाहिँ छ त यस्तो अवस्था, तिनीहरूलाई किन व्यवस्था गरिने? पहुँचको आधारमा चाहिँ अब बेसी जाने, भनसुन गरेर बेसी जाने, यो कुरा एउटा पक्षमा त सबैले अनुभूति गरेकै हो भने हामी साँच्चै नै सरकार सधैँभरि एउटै पार्टीको त रहँदैन। त्यसै पनि नेपालको संविधानले यो चाहिँ यो के भन्छ पार्लियामेन्ट यस्तै बन्ने खालको छ अथवा चाहिँ सरकार यस्तै बन्ने गठबन्धन बन्ने खालको छ, कहिले कसको पालो आउला कहिले कसको पालो आउला, तर यसको दायित्व त हामी सबैको हो नि। सबैको हो भने यो जुन मुहानबाट चाहिँ समस्याहरू आइरहेछ त्यही मुहानमै गएर हामीले चाहिँ न्यूनीकरण गर्दै जाने कुरा चाहिँ किन नराख्ने? र अर्को कुरा, यो विपदको बेलामा काम गर्ने बेलामा मैले पहिला पनि कुरा उठाएको थिएँ, चाहे सशस्त्र प्रहरी, चाहे नेपाल प्रहरी, चाहे नेपाली सेना, सबभन्दा बढी चाहिँ अप्ठ्यारो अवस्थामा उहाँहरूले नै खट्नुपर्छ र उहाँहरूको खाजाको व्यवस्थामा जहिले पनि लफडा हुन्छ, कति दिने, के दिने, दिने नदिने, यस्ता कुराहरूले लफडा हुन्छ। एकातिर ज्यान माया मारेर जानुपर्छ, अर्कोतिर साना पदका थोरै तलब खाने मान्छेले खट्नुपर्छ, अनि अर्को दिनभरि खान पाउँदैनन्। काम चाहिँ के हुन्छ भने भारी उचाल्ने, भारी बोक्ने, होइन, रासन लगाएका छन् ठुल्ठुला बोरा काँधमा लगिदिनु पर्ने। जस्तै मेलम्चीमा बिजुलीका पुलहरू सारेर बर्बाद, कोही खोला पर्न नसक्ने, सेनालाई भनेर चाहिँ हामीले सेना मार्फत पुलहरू लग्यौँ। अब बेली ब्रिजको कुरा आयो, हामीले बनाउन लगायौँ र हामीले चाहिँ खसी काटेर खुवाउने कि अतिरिक्त अरू सहयोग केही गर्ने कि होइन, अथवा उहाँबाट के आउँछ के आउँदैन त्यो हेर्दाखेरि हाम्रा पुलहरू चाँडो बने, फटाफट बने। अब सरकारी पक्षको कुरा गरिसके यतातिर आएर सरकारको प्रक्रिया पुरा जाँदा, टेन्डर प्रक्रिया जाँदा त्यसको निश्चित हाम्रो त नियम छ, मापदण्ड छ, होइन। हाम्रो त त्यो आर्थिक रूपमा पनि गलत तरिकाले अरू ढङ्गले गर्न पाइएन, छिटो गर्नु पऱ्यो भन्दैमा सेनाले गर्नु पऱ्यो। त्यो गर्ने बेलामा मेरो जिल्लामा त 5वटा जति पुल सेनाले, के अरे 4वटा पुल सेनाले बनाइदिएको छ। त्यस कारणले यो विषय, यो खाजाको दिने जुन र हाम्रो कुरा हुन्छ, यसलाई पनि पहिलादेखि नै निश्चित रूपमा यो है भनेर चाहिँ त्यो पनि जिल्लाको फरक फरक रेट हुन सक्ला, त्यो एउटा कुरा व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र म धेरै कुरा अब धेरै मान्यज्यू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, म राख्न चाहन्न, अनुभवको कुरा गर्ने हुँदा धेरै हुन्थे, तर मैले खालि के भने भने सरकारवाला पहिलो लिड गर्ने मन्त्रालय यही हो, यसका मेकानिजमहरूलाई चुस्त दुरुस्त राख्ने कुरा छँदैछ। मेकानिजम राखेर भएन, मेटेरियल चाहियो। त्यो मेटेरियल अहिले चाहिँ जुन भनेको आधारमा यो अब अहिले हामी जुन किसिमको हावा सिर्जना भइरहेको छ कि यति हो घरबार भिन्न हुन्छ भनेर त्यसलाई पुग्ने अवस्था छैन, तपाईँले पनि स्वीकार गर्नु भएको छ। त्यसलाई चाहिँ बजेटको व्यवस्थापनको लागि टाइममा भएन भने पनि काम गर्न सकिँदैन। र विभिन्न किसिमबाट रिकन्स्ट्रक्सनको बेलामा एउटा देखिएको कुरा के छ भने यो चाहिँ दुईवटा फेज सकेपछि यही कुरा गरौँ, जाजरकोट र रुकुमको कुरा लेटेस्ट भनौँ न यसलाई त। यही पनि क्याबिनेटमा म पनि थिएँ, सरकारले सांसद कोषको पैसा भनेर चाहिँ जुन सांसद विकास कोष पूर्वाधारको पैसा 8 अरब जति थियो, त्यो पैसा हाल्ने भनेर निर्णय त गऱ्यौँ, त्यो पैसा कहिले पुग्दैन। पैसा नपुगेको कारणले, टाइममा पैसा नपुगेको कारणले धेरै मान्छे मरे। त्यो अस्थायी टहरा बनायौँ, सबै गरेर बनायो, दुईवटा कुरा। अब अस्थायी सबै दौडिएका छन्, बनाएका छन्, अहिले यहाँ कुरा पनि उठ्यो सामाजिक सञ्जालको कुरा, बल्ल बल्ल दौडिएका छन्, गएका छन्, काम पनि गरौँ प्रचार पनि गरौँ भन्ने खालेको त धेरै भएको थियो नि। त्यो कुराले गर्दाखेरि अब यो थायी रूपमा बन्ने बास सरकारले दिने पैसा टाइममा नपुगेका कारणले, चिसोको कारणले धेरै मान्छे बालबच्चा बुढापाका मरे। त्यसकारणले सरकारले दिने पैसा ढुकुटीमा भएर पनि प्रक्रियागत रूपमा टाइममा नपुग्दा त्यो काम हुन सक्दैन। त्यस कारणले त्यो पैसा भन्ने बित्तिकै पुग्न सक्यो भने यो अरू थप दुर्घटना हुँदैन। त्यस कारणले गर्दा त्यो पैसा टाइममा कसरी पुग्छ भन्ने कुरा पनि अहिलेदेखि ध्यान दिएर त्यसलाई चाहिँ त्यो व्यवस्था चाहिँ अहिले मान्यजीले नै कुरा राख्नुभयो। त्यो नीतिगत रूपमा प्रक्रिया मिलाउने कुरामा चाहिँ हामीले अहिले चाहिँ ऐन नियम निर्देशिका के के हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, त्यो विषयमा अलिक बढी ध्यान दियौँ भने सायद हामीले चाहिँ ठुल्ठुला विपदहरूलाई पनि हामीसँग स्रोत भएर मात्र होइन, नहुँदाखेरि पनि जम्मा गरेर पनि काम गर्न सहिलो हुन्छ। यति कुरा राख्न चाहेँ। धन्यवाद।